नमस्कार। शिक्षक सेवा आयोगको कार्यतालिका अनुसार प्राथमिक तहको विज्ञापन यही वैशाखभित्रै खुल्ने पक्कापक्की भइसकेकोले हामीले स्थायी शिक्षक बन्ने तपाईको सपना साकार बनाउन वैशाख 12 गतेबाट प्राथमिक तह विशेष तयारी कक्षा सुरु गरिसकेका छौँ। अब तयारी गर्ने समय धेरै नभएको कारण तपाई पनि ढिला नगरिकन आजैबाट हामीसँग जोडी कक्षा लिनुभई स्थायी शिक्षक बन्ने तपाईको सपना पूरा गर्नुहोला। कक्षाको लागि स्क्रिनमा देखाएको नम्बर 9845573641 अर्थात् 9845573641 मा सम्पर्क गरी कक्षामा जोडिन सक्नुहुनेछ। यो भिडियो डेमो कक्षाको लागि मात्र रहनेछ। पूरा कक्षाको लागि तपाईले हामीसँग सम्पर्क गरी कक्षा लिनुहोला।
नमस्कार सम्पूर्ण साथीहरूलाई। प्राथमिक तह प्रथम पत्रको तयारी कक्षाको दोस्रो दिनको यो कक्षामा हार्दिक स्वागत छ। हामी तपाईको कक्षा छुटेको छ भने ती सम्पूर्ण कुराहरू हामीले एप मार्फत तपाईहरूलाई दिनेछौँ र कक्षाको अन्तिममा त्यो एपमा कसरी जोडिने त्यो पनि म तपाईहरूलाई सरसर्ती सिकाउनेछु। र अहिले भने हामी विषयवस्तुतर्फ नै अगाडि बढौँ है। ल, सूर्यलाई ग्रिक भाषामा के भनिँदो रहेछ? हेलियस भनिँदो रहेछ। यो हामीले हिजै छलफल गरेको विषयवस्तु हो। र सूर्य पछाडि अर्को भनेको यो सौर्यमण्डलमा रहेको अर्को भनेको तपाईँले यहाँ चित्र पनि देखिरहनु भएको छ। यहाँ जुन बीचमा रहेको यो चाहिँ के त भन्दा सूर्य हो। बाँकी जुन सूर्यको वरिपरि घुमिरहेको छ यी आकाशीय पिण्डलाई चाहिँ हामीले के भन्छौँ? ग्रहहरू भनेर भन्छौँ। यो बीचको जुन रातो बलिरहेको छ यो चाहिँ के हो त? सूर्य हो। र सूर्यको वरिपरि घुमिरहेको यो आकाशीय पिण्डहरूलाई चाहिँ हामीले के भन्छौँ त? ग्रहहरू भनेर भन्छौँ है। ल, सूर्यको वरिपरि घुम्ने आकाशीय पिण्डहरू चाहिँ के हुन् त भन्दा ग्रह हुन् है। र आफ्नै ताप र प्रकाश नभएको पिण्ड भनेर चिनिन्छ ग्रहहरूलाई। सूर्य भनेको तारा हो नि त। तारा भएको कारणले गर्दा यसमा चाहिँ के त भन्दा आफ्नै प्रकाश हुन्छ, आफ्नै ताप हुन्छ। किन? एन्सर दिनुहोस् त, किन सूर्यको आफ्नै प्रकाश र ताप हुन्छ? किनभने सूर्यमा न्युक्लियर फ्युजन प्रतिक्रिया, न्युक्लियर फ्युजन प्रतिक्रिया है। सूर्यमा के त न्युक्लियर फ्युजन प्रतिक्रिया हुन्छ। त्यो न्युक्लियर फ्युजन प्रतिक्रियाको कारणले गर्दा त्यहाँ धेरै मात्रामा ताप र प्रकाश चाहिँ उत्पन्न भइरहेको हुन्छ। त्यसैले सूर्यको आफ्नै प्रकाश छ, तर हाम्रो पृथ्वी लगायतका अन्य ग्रहहरूको चाहिँ आफ्नै प्रकाश छैन। किन? न्युक्लियर फ्युजन प्रतिक्रिया हुँदैन ग्रहमा। र हामीलाई थाहा छ जम्मा हाम्रो सौर्यमण्डलमा कति ग्रहहरू छन् त? 8वटा ग्रहहरू छन्। सबैले बुझ्नु भएको छ है, 8वटा ग्रहहरू छन्। तपाईँले यहीँ घुमिरहेको ग्रहहरू पनि गन्न सक्नुहुन्छ। सबभन्दा सानोदेखि सबभन्दा ठुलो ग्रहहरू छ। यो सबभन्दा ठुलो जुन घुमिरहेको छ नि यो बृहस्पति हो है। सबभन्दा सानो यो घुमिरहेको त्यो के हो त? बुध हो है। जुन चाहिँ पहिलो पहिलो उसमा चाहिँ कक्षामा घुमिरहेको छ बुध हो सबभन्दा सानो। सबभन्दा टाढा चाहिँ यो घुमिरहेको, सबभन्दा टाढा यो घुमिरहेको यो के हो त? वरुण हो। यसरी चाहिँ ग्रहहरू रहेका छन्। जम्मा कतिवटा छन् त? 8वटा छन्। पहिला हामीले 9वटा भनेर पढ्थ्यौँ, अहिले ग्रहहरू 8वटा छन्। किन 8वटा छन् भन्दा प्लुटो अर्थात् एम ग्रह, एम है, एम ग्रह अथवा प्लुटो भन्ने ग्रह चाहिँ ग्रहको लिस्टबाट के गर्यो त? हटाइयो। र एम ग्रहलाई ग्रहको लिस्टबाट चाहिँ अथवा ग्रहको मान्यताबाट हटाउने घोषणा कहिले भयो? हटाएको र हटाउने घोषणा भनेको फरक कुरा हो। जस्तै तपाईँले नेपालको इतिहास पढिरहनु हुँदा यो के अरे 36 सालमा चाहिँ घोषणा भएको जनमत सङ्ग्रह, जनमत सङ्ग्रह हुने घोषणा कहिले गरियो भन्नु र जनमत सङ्ग्रह कहिले भयो भन्नुमा फरक हो। घोषणा चाहिँ 36 सालमा भएको, जनमत सङ्ग्रह गरेको चाहिँ सम्पन्न भएको चाहिँ 37 सालमा, फरक कुरा हो। त्यसैले घोषणा कहिले गरियो भन्यो भने सन् 2006 अगस्त 23 देखि 24 को अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाले चाहिँ के त भन्दा हटाउने घोषणा गरेको। हटाउने घोषणा चाहिँ यो अगस्त 23 देखि 24 है। हटाउने घोषणा कहिले? अगस्त 23 देखि 24 को 23-24 को 2006 को के त अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाले हटाउने घोषणा गरेको। अनि हटाएको चाहिँ कहिले? औपचारिक रूपमा यसलाई हटाएको कहिले भन्यो भने, हटाएको चाहिँ कहिले त? हटाएको कहिले भन्यो भने 2006 सेप्टेम्बर 1 मा। अब यो सेप्टेम्बर 1 र अगस्त 23-24 मा चाहिँ तपाईँ झुकिनु भएन के, यो महत्त्वपूर्ण छ है। कहिले घोषणा गरियो? अगस्त 23-24। कहिले हटाइयो? सेप्टेम्बर 1। ठिक छ, यसमा कन्फ्युजन हुँदैन होला। तपाईहरुले सार्नु पर्दैन है, नोटमा अहिले सार्नु पर्दैन, सबै तपाईहरुलाई हामी PDF note दिन्छौँ। यही हामीले चाहिँ छलफल गरेकै विषयवस्तुलाई तपाईहरुलाई एक्ज्याक्ट कपी पेस्ट तपाईहरुलाई नोट प्रोभाइड गर्छौँ। पछि चाहिँ के गर्नुहोस् भन्दा सार्ने काम, नोट बनाउने काम गर्नुहोला। साउन्ड आएन भन्नुभएको छ, साउन्ड नआएको हो त? सबैले साउन्ड सुनिरहनु भएको छ? मलाई रियाक्ट गर्नुहोस् त, सुनिरहनु भएको छ साउन्ड? सर भन्नुभएको छ है। जुमबाट साउन्ड सुनिरहनु भएको छ? अलि सानो आएको हो साउन्ड। गुगल मिटमा सुनिएको छ भन्नुभएको छ जुममा। ल ओके,
नमस्ते सर।
हजुर नमस्कार। साउन्ड ठिक छ?
ठिक छ सर।
ल कन्टिन्यू गरौँ है। यो दुईटा पोइन्टमा कन्फ्युजन नहुने भन्ने कुरा मैले बताएँ, कन्फ्युजन हुनै हुँदैन यो दुईटा पोइन्टमा है।
अनि।
ल पहिलो के त? हटाउने घोषणा अगस्त 23-24 को महासभाले हटाउने घोषणा गरेको रहेछ। अनि हटाइएको चाहिँ सेप्टेम्बर 1 मा हटाइएको रहेछ। अनि हाल यो एम ग्रहलाई केमा राखिएको छ त? पुड्को ग्रहमा राखिएको छ, ड्वार्फ प्लानेट पुड्को ग्रहको रूपमा चाहिँ राखिएको छ। यति कुरा यहाँबाट जानौँ। ल अब अर्को विषयवस्तुतर्फ जाउँ, एकदमै महत्त्वपूर्ण, मैले यहाँ तपाईँलाई देखाइरहेको छु। ल एकदमै महत्त्वपूर्ण है, म यो कलर चेन्ज गर्छु है। ल कन्टिन्यू गरौँ है। ल यो परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ है, परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ। तपाईँलाई यहाँबाट क्वेसन सोध्न सक्ने एकदमै सम्भावना छ। योभन्दा अघिल्ला जुन आयोगका परीक्षाहरूमा पनि हामीले हेर्दा क्वेसनहरू धेरैभन्दा धेरै चाहिँ यहाँबाट परेको छ। यता अस्ति भर्खरै निमावि तहको परीक्षा भयो, त्यसमा चाहिँ यो पृथ्वी कुन दिशाबाट घुम्छ भन्ने चाहिँ सोधियो हैन। पृथ्वी आफ्नो अक्षमा घुम्दा कसरी घुम्छ, वेस्ट टु इस्ट अर्थात् पश्चिमबाट पूर्वतर्फ घुम्छ भन्ने चाहिँ राइट एन्सर हुन्थ्यो, त्यो चाहिँ सोधियो। र यो जुन ग्रहहरूको क्रम छ नि, यो पनि एकदमै महत्त्वपूर्ण छ, अबको परीक्षामा यो सोध्न सक्छ है, त्यसैले यसलाई चाहिँ अलि ध्यान दिनुपर्छ। मैले तपाईँलाई यहाँ पिक्चरको माध्यमबाट थोरै यहाँ बुझाउने कोसिस गरिरहेको छु। तपाईँलाई म्युट गर्नु होला है, क्वेसन सोध्नु पर्दा मात्र अनम्युट गर्नु है, म्युट गरिदिनुहोस् त सबैजनाले। ल हेरौँ है त, यो सूर्यबाट सबैभन्दा नजिकको ग्रह यहाँ हेर्नुहोस् त, मर्करी भनिरहेको छ, बुध, सबभन्दा नजिकको बुध है। सबैभन्दा टाढाको ग्रह चाहिँ के हो त? नेप्ट्युन।
यहाँ प्लुटो देखाइरहेछ, तर यो प्लुटो चाहिँ हटाइसकेको छ है। अहिले नेप्ट्युन सबभन्दा टाढाको भयो। अब क्रमैसँग तपाईले सूर्यबाट नजिकदेखि टाढाको चाहिँ याद गर्नुपर्ने हुन्छ। किन साथीहरूले यस्तो गर्नुभयो? सबैले म्युट गर्नुहोस् त। म्युट भन्ने अथवा माइक जस्तो आइकन छ त्यसमा क्लिक गर्नु त, म्युट गर्नु। ल ओके, यो साथीहरूले ल यसलाई कन्टिन्यू गरौँ। सूर्यबाट
त्यो सर त त्यति नथर्के।
ल सबैजनालाई यो म्युटै गर्नु पर्यो कि यो भएन। यो आनन्दले क्लास लिन थाल्नु भइसकेपछि आनन्दले बसेर चाहिँ पढ्नुपर्ने हो। तपाईँहरू क्लासमा अन गर्ने अनि अन्त गफ गर्ने, अरू काम गर्ने, यसरी त क्लास नलिएको जस्तै हुन्छ। क्लास लिएको अर्थ कुनै पनि हुँदैन है। तपाईँहरूलाई त्यसमा अलिकति आफै चाहिँ सिन्सियर हुनुपर्ने हुन्छ। मैले यहाँ के बुझाउन खोजिरहेको छु भन्दा सूर्यबाट नजिकदेखि टाढाको ग्रहहरूको क्रम, सूर्यबाट नजिकदेखि टाढाको ग्रहहरूको क्रम तपाईलाई चाहिँ सोध्न सक्छ। तलको मध्ये कुन ठिक छ कुन ठिक छैन भन्ने सोध्न सक्छ। सबैभन्दा पहिला हामीले यो जानौँ। सबभन्दा पहिला के छ त? सबभन्दा नजिक बुध। क्रमैसँग आठवटै पढ्नुहोस्। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। घोक्नु भएको छैन भने घोक्नु होला है। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण है। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। क्रम सोध्न सक्छ, तलको मध्ये कुन क्रम ठिक छ, टाढाबाट के अरे नजिकदेखि टाढाको क्रम भन्यो भने सूर्यबाट। कहिलेकाहीँ सबभन्दा नजिकको कुन बुध, सबभन्दा टाढाको कुन वरुण। अथवा कहिलेकाहीँ तपाईँलाई के पनि सोध्न सक्छ भन्दा ग्रहहरूलाई सूर्यबाट नजिकदेखि टाढाको क्रममा राख्दा पृथ्वी कति नम्बरमा पर्छ, हाम्रो पृथ्वी कति नम्बरमा पर्छ, तेस्रो नम्बरमा, यसरी पनि सोध्न सक्छ। बृहस्पति कति नम्बरमा पर्छ, पाँचौं नम्बरमा, यसरी पनि सोध्न सक्छ। ल, पहिलो के क्वेसन सोध्न सक्छ भन्दा कुन क्रम ठिक छ, नजिकदेखि टाढाको क्रम कुन ठिक छ त्यो सोध्न सक्छ। विविधको नदिएर पनि सोध्न सक्छ। अर्को क्वेसन भनेको यहाँबाट दोस्रो क्वेसन कस्तो सोध्न सक्छ भन्दा सबभन्दा नजिकको कुन हो बुध, सबभन्दा टाढाको कुन हो वरुण। नजिक र टाढाको सोध्न सक्छ। कहिलेकाहीँ दुवै क्रमशः नजिकदेखि टाढाको कुन हो बुध र के अरे वरुण, त्यसरी पनि सोध्न सक्ने भयो। तेस्रो प्रश्न भनेको चाहिँ पाँचौं नम्बरमा कुन, छैटौं नम्बरमा कुन, पृथ्वी कति नम्बरमा पर्छ, शनि कतिमा पर्छ, यसरी चाहिँ सोध्छ। पहिलो, दोस्रो, तेस्रो त्यो सोध्छ। त्यसैले यो तपाईँले जान्नुहोस्। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण क्रमैसँग जान्नुहोस्। यसरी जानियो भने कतिमा पर्छ भन्ने कुरा तपाईँले छुट्याउन सक्नुहुन्छ। अर्को दोस्रो भनेको चाहिँ यहाँ हेर्नुहोस् है, पहिलो र दोस्रोमा के फरक पाउनुहुन्छ। पहिलोमा के त सूर्यबाट नजिकदेखि टाढा, दोस्रोमा पृथ्वीबाट नजिकदेखि टाढा। यो पनि महत्त्वपूर्ण छ। प्राय सूर्यबाट नजिकदेखि टाढा सोधिरहने, जहिले पनि एउटै क्वेसन चाहिँ आयोगमा किन रिपिट सोध्नु, पृथ्वीबाट नजिकदेखि टाढा सोधौँ न भनेर यो प्रश्न सोध्न सक्ने भयो। महत्त्वपूर्ण है।
त्यसैले यो पहिलो सूर्यबाट नजिकदेखि टाढा भन्दा पृथ्वीबाट नजिकदेखि टाढा सोध्न सक्ने सम्भावना बढी हुन्छ है। एउटै क्वेसन रिपिट किन सोधिरहनु भनेर। सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध हो भने पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? अब भन्नुहोस् त, शुक्र। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो त? शुक्र। टाढाको त वरुणै भइहाल्यो। सूर्यबाट टाढाको पनि वरुण, पृथ्वीबाट टाढाको पनि वरुण। तर पृथ्वीबाट नजिकको भन्यो भने शुक्र भन्नु पर्यो। दोस्रो नजिक मङ्गल, तेस्रो नजिक बुध है, चौथो बृहस्पति, पाँचौं शनि। अब यहाँ बृहस्पति, शनि, अरुण, वरुण याद गर्न सजिलो छ, हेर्नुहोस् त। किन हामीले क्रमैसँग यहाँ हेर्नुहोस् त, 5 नम्बरदेखि बृहस्पति, शनि, अरुण, वरुण क्रमैसँग छ कि छैन? सूर्यबाट नजिकदेखि टाढा भन्दाखेरि क्रमैसँग छ नि। बृहस्पति, शनि, अरुण, वरुण यहाँ पनि क्रमैसँग छ। तल पनि बृहस्पति, शनि, अरुण, वरुण क्रमैसँग छ। मात्र अगाडिको तिनटा फरक हो कि, अगाडिको तिनटा फरक हो। यहाँ हेर्नुहोस् है, शुक्र, मङ्गल, बुध, शुक्र, मङ्गल, बुध यस्तो छ। पृथ्वीपछि नजिकको के रहेछ? शुक्र। त्यसपछि पछाडि जान्छ मङ्गल, त्यसपछि गएर फेरि अगाडि आउँछ बुध। ए, केही फरक छ त? छैन नि। हेर्नु है, तपाईले पहिला यो याद गर्नुहोस्, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण घोक्नुहोस्, 5 चोटि घोक्नुहोस्, अल्छी नमानिकन। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण घोक्नुहोस्। यो जानिसकेपछि पृथ्वीबाट नजिकदेखि टाढा जान्नु पर्यो भने यही क्रमलाई मिलाउने, कसरी मिलाउने हेर्नु है। हाम्रो यो पृथ्वी, पृथ्वीबाट सबभन्दा नजिकको कुन हो त? नजिकको यतापट्टिको शुक्र हो कि यतापट्टिको मङ्गल हो? हामी कन्फ्युजन हुन्छ। कुन हो त? शुक्र र मङ्गलमा एउटा हो। कुन हो त? मङ्गल नभएर शुक्र चाहिँ हो, शुक्र चाहिँ हो। पहिलो शुक्र रहेछ सबभन्दा नजिकको। अब यो शुक्र पहिलो नजिकको भएपछि त्यसपछिको नजिक भनेको मङ्गल भयो कि भएन? भयो। त्यसपछिको नजिक भनेको मङ्गल भयो। अब अगाडि पछाडिको शुक्र र मङ्गल दुईटा आयो। अब तेस्रो नजिकको कुन हो त पृथ्वीबाट? त्यो तेस्रो नजिकको कुन हो त? अब सिधै बृहस्पति अगाडि जाँदैन, कहाँ आउँछ भन्दा फर्केर बुध आउँछ, बुधलाई समेट्छ। बुध बिचरा एक्लै रहेछ कि, बुधलाई किन छोड्नु, त्यही भएर बुधलाई पनि समेट्छ। बुधलाई समेटेर अनि अब यो तीनवटा बन्यो, पहिला अगाडिको शुक्र, पछाडिको मङ्गल, फेरि बुधलाई किन छोड्नु, त्यो बुधलाई पनि कभर गर्यो, शुक्र मङ्गल बुध भयो। अब बाँकी भनेको माथिको जस्तो छ त्यस्तै 5 देखि उता बृहस्पति, शनि, अरुण, वरुण, बृहस्पति, शनि, अरुण, वरुण एउटै छ। ल, यो याद गर्नु पहिला सुरुमा, तपाईलाई एकदमै इम्पोर्टेन्ट छ। अब हामी तेस्रो लाइन हेरौँ। तपाईले ठुलोदेखि सानो पनि सोध्न सक्छ, ठुलोदेखि सानो ग्रहको क्रम, ठुलोदेखि सानो ग्रहको क्रम यो पनि सोध्न सक्छ। अब यहाँ कसरी सम्झिने, यहाँ हेर्नुहोस् है, ठुलोदेखि सानो कसरी सम्झिने। हामीले यो माथिको सबभन्दा यो माथिको टपको याद गर्नुपर्ने मुख्य भनेको चाहिँ यो याद गरेपछि जस्तो पनि हामीले बनाउन सक्छौँ। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण याद गर्नुहोस्। त्यो याद गरेपछि जस्तो पनि हामीले बनाउन सक्छौँ। दोस्रो पनि हामीले याद गर्यौँ नि त पहिलाकै आधारमा, हो कि होइन? अब ठुलोदेखि सानो पनि याद हुन्छ। हेर्नुहोस् है, अब ठुलोदेखि सानो हेर्नु पर्दा तपाईँलाई थाहा छ नि त, सबभन्दा ठुलो ग्रहहरूको राजा, किङ अफ प्लानेट भनेर केलाई चिनिन्छ? बृहस्पति। यो त हामीलाई थाहा छ नि। बृहस्पति कति नम्बरमा पर्छ? 5 नम्बरमा पर्छ, यो पनि थाहा छ। यही पाँचौं नम्बरदेखि क्रमशः अघि त्यो क्रमशः यो छ नि, यो ग्रुप कहिल्यै छुट्दैन कि, यो ग्रुप, यो चारवटा ग्रुप छ नि, यो कहिल्यै छुट्दैन। किन थाहा छ? यो चारवटा अरू ग्रहभन्दा फरक पनि छ। यो चारवटा ग्रहहरू चाहिँ ग्यासै ग्यासले बनेको, जहाँ चाहिँ जमिन छैन, चट्टान छैन, माटो छैन। केले बनेको? ग्यासले बनेको, मात्र ग्यासले बनेको। त्यसैले यिनीहरूलाई जोबियन प्लानेट भन्छ। जोबियन प्लानेट, ग्यासले बनेको राक्षसी प्लानेट भन्छ है। सबैभन्दा ठुलो पनि छन् आकारमा यिनीहरू। हेर्नु त, यो ग्रुप कहिल्यै छुट्दैन कि। यहाँ पनि हेर्नुहोस् त, सूर्यबाट नजिकदेखि टाढा हुँदाखेरि बृहस्पति, शनि, अरुण, वरुण क्रमशः आयो। पृथ्वीबाट नजिकदेखि टाढा हुँदा पनि बृहस्पति, शनि, अरुण, वरुण आयो।
ठुलोदेखि सानोको क्रम हेर्दा पनि सबभन्दा ठुलो बृहस्पति, त्यसैले बृहस्पति, शनि, अरुण, वरुण, यो ग्रुप छुटेको छैन यहाँ पनि। सबभन्दा ठुलो बृहस्पति, दोस्रो ठुलो शनि, तेस्रो ठुलो अरुण, चौथो ठुलो वरुण। त्यस पछाडि बाँकी चारवटालाई तपाईले फर्मुलाबाट याद गर्नु। प्रिसुमबु, उयो फर्मुलाबाट है, प्रिसुमबु है, प्रिसुमबु, प्रिसुमबु, प्रिसुमबु भन्नुहोस् त सबैजनाले, मनमनै भन्नुहोस् है, नत्र फेरि हाँस्नु होला है पछाडि कोही हुनुहुन्छ भने उहाँहरूलाई सुन्नु हुँदाखेरि के पागल जस्तो के भने होला यो फर्मुला बनाएर हामीले याद गर्ने पनि त्यसै गरी त हो नि। प्रिसुमबु, प्रिसुमबु भन्नुहोस्, के हो त प्रिसुमबु? बृहस्पति, शनि, अरुण, वरुण, यो ग्रुप त तपाईँले भन्न सक्नुहुन्छ, क्रमैसँग भन्न सक्नुहुन्छ, बृहस्पति, शनि, अरुण, वरुण। अब त्यसपछिको कसरी पढ्ने रे? प्रिसुमबु, यो आकारको आधारमा, के अरे ठुलोदेखि सानो ग्रहको आधारमा है, आकारको आधारमा प्रिसुमबु। क्वेसन आइसकेको छ यहाँबाट, कसरी सोधेको त थाहा छ तपाईँलाई? ग्रहहरूलाई आकारको आधारमा ठुलोदेखि सानोको क्रममा मिलाउँदा, कहिलेकाहीँ सानोदेखि ठुलो पनि भन्छ है, ठुलोदेखि सानोको क्रममा मिलाउँदा पृथ्वी कति नम्बरमा पर्छ भनेर सोधेको थियो। पृथ्वी कतियौँ स्थानमा पर्छ भनेर सोधेको थियो। ठुलोदेखि सानो गर्दा यो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ। पृथ्वी कति नम्बरमा रहेछ? पाँचौँमा रहेछ। यो क्वेसन सोधिसकेको छ, याद गर्नु पर्यो। शिक्षक सेवा आयोगमा सोधेको छैन, अरू विभिन्न आयोगमा सोधिसकेको छ। अब पालो न शिक्षक सेवा आयोगको हो कि पाँचौँमा कुन हो? पृथ्वी। यो स्थान पनि थाहा हुनु पर्यो। यो पहिलो अनुसार स्थान थाहा हुनु पर्यो, दोस्रो अनुसार स्थान थाहा हुनु पर्यो, यो तेस्रो ठुलोदेखि सानोको क्रम अनुसार पनि थाहा हुनु पर्यो। कहिलेकाहीँ सानोदेखि ठुलो पनि भन्छ, सानोदेखि ठुलो भन्यो भने पछाडिबाट आउने, सबभन्दा सानो बुध, दोस्रो सानो मङ्गल, तेस्रो सानो शुक्र हुँदै आउने। सानोदेखि ठुलोको क्रममा राख्दा फेरि पृथ्वी कति नम्बर पर्छ? चौथोमा पर्छ। फेरि हेर्नु है, ठुलोदेखि सानो, सानोदेखि ठुलो, याद गर्नु पर्यो है त। ल, अब चौथो नम्बरको यो तथ्य तपाईलाई घनत्वको आधारमा क्रम सोध्न सक्छ। घनत्वको आधारमा सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो? तपाईलाई यो सोध्न सक्ने भयो। सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो? पृथ्वी। सबैभन्दा थोरै घनत्व भएको ग्रह कुन हो? शनि। तपाईलाई शनि दिएको छैन भने अस्ति मैले एउटा मोडल सेटमा शनि राखेको थिइनँ, के राखेको थिएँ मैले? अरुण राखेको थिएँ। शनि छैन भने अरुणलाई पनि टिक लाउने है। अरुण पनि के त भन्दा सबभन्दा कम घनत्व भएकै हो, तर कम्पेरेटिभ रूपमा हेर्दा शनिको भन्दा अलिकति बढी घनत्व छ अरुणको। सबैभन्दा कम चाहिँ शनिको छ, दोस्रो अरुण, तेस्रो बृहस्पति, त्यसरी हुन्छ के। सबैभन्दा धेरै चाहिँ पृथ्वीको, दोस्रो बढी भएको बुध, अनि कम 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 हुँदै हुँदै गएको छ। अरुण दोस्रो कम भएको, शनि सबैभन्दा कम भएको। त्यसैले शनिलाई छ नि पानीमा पनि उत्रन सक्ने ग्रह भन्छ। पानीमा पनि उत्रन सक्ने ग्रह भनेर कसलाई चिनिन्छ? शनिलाई चिनिन्छ। तपाईलाई थाहा छ नि, कुनै पनि वस्तु पानीमा उत्रिनको लागि त्यसको घनत्व पानीको घनत्वभन्दा कम हुनुपर्छ। पानीको घनत्वभन्दा यदि कम भयो भने त्यस्तो वस्तु के हुन्छ त? पानीमा उत्रिन्छ है, पानीमा के हुन्छ? उत्रिन्छ। अब स्याटर्नको घनत्व तपाईलाई थाहा छ, जम्मा कति त भन्दा 0.6 मात्र छ। स्याटर्नको कति छ? 0.6 ग्राम मात्र छ, ग्राम पर सिएम क्युब छ यसको घनत्व शनिको, जबकि हाम्रो पृथ्वी कति छ त? 1 छ। यदि ग्राममा भन्यो भने 1, केजीमा भन्यो भने 1000 है। फेरि ए सरले उल्टो भन्नुभयो भन्ने होइन यहाँ, किनभने यहाँ सेन्टिमिटर र मिटर क्युबले धेरै ठुलो रोल खेल्छ। त्यसैले ग्राममा भन्यो भने पृथ्वीको एक के अरे पृथ्वीले पानीको 1 ग्राम हो हैन, पानीको 1 ग्राम प्रति सेन्टिमिटर क्युब। अनि केजीमा भन्यो भने 1000 केजी, 1000 केजी प्रति मिटर क्युब। अनि पानीको भन्दा हेर्नुहोस् त यहाँ जम्मा 0.6 मात्र छ, 1 पुग्दै पुगेन, अथवा अर्थात् 600 छ, केजीमा भन्यो भने 600, 1000 पुगेन नि त। त्यसैले पानीको भन्दा कम भएर यो चाहिँ पानीमा के त उत्रिन सक्छ है, पानीमा उत्रिन सक्छ। ल, यसरी चाहिँ पानीमा उत्रिन सक्ने ग्रह कुन हो भनेर तपाईलाई सोध्न सक्छ।
यो हेर्नु पर्यो है त। ओके, सबैभन्दा धेरै चाहिँ के रहेछ? पृथ्वीको रहेछ है, सबैभन्दा धेरै चाहिँ पृथ्वीको। अब अर्को हेरौँ, यसमा कुनै कन्फ्युजन छ त? सबैले बुझ्नु होला, यहाँबाट क्वेसन सोध्न सक्छ, मैले सबै तरिकाबाट भनेको छु। ल, अब अर्को भित्री ग्रह र बाहिरी ग्रह भनेर तपाईलाई सोध्न सक्ने भयो। यो चित्र हेरौँ, तपाईले बुझ्नुहुन्छ भित्री ग्रह भने के, बाहिरी ग्रह भने के। सबैभन्दा पहिला क्रमशः याद गर्ने, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, क्रमैसँग याद गर्ने सबैजनाले। सबैभन्दा पहिला क्रमैसँग के त भन्दा याद गर्ने, क्रमैसँग याद गर्ने, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। त्यो याद गरेपछि पहिलो चारवटा बुध, शुक्र, पृथ्वी, मङ्गल, पहिलो चारवटा जसलाई के भन्छ? भित्री ग्रह भन्छ। अनि पछिल्लो चारवटा चाहिँ के हो त? बृहस्पति, शनि, अरुण, वरुण, यिनीहरू चाहिँ बाहिरी ग्रहहरू हुन्। अब किन यिनीहरूलाई भित्री ग्रह भनिएको, इनर प्लानेट भनिएको अथवा आउटर प्लानेट भनिएको? किन इनर र आउटर भनेको भन्दा अरू तपाईँले अहिले नहेर्नु है, मैले जे भनेको छु त्यो मात्र हेर्नु। किन त्यस्तो भनिएको भन्दा तपाईँले चित्र देखिरहनु भएको छ, त्यो चित्रमा त्यहाँ एस्टेरोइड बेल्ट भनेर लेखिरहेको छ। Asteroid belt, asteroid belt, asteroid भनेको खासमा शिशु ग्रह हो, नेपालीमा शिशु ग्रह भन्छ है। यो चट्टानै चट्टानले बनेको त्यो आकाशीय पिण्डलाई हामीले शिशु ग्रह भनेर भन्छ। खासमा शिशु भनेको साना साना भनेर चिनिन्छ हो। यिनीहरू आकारमा साना हुन्छ, ग्रहहरूभन्दा अलि साना हुन्छन्, शिशु ग्रह भन्छ। चट्टानै चट्टान ढुङ्गाले मिले बनेको कि त्यो चट्टान ढुङ्गा मात्र नभइकन त्यहाँ फलामहरू पनि मिसिएको हुन्छन्। जस्तै तपाईँले यहाँ देखिरहनु भएको छ, हेर्नुहोस् त यहाँ ढुङ्गाहरू, यहाँ यो अलिकति कलर म अर्को बनाउँछु है। ल, यो साना साना जुन देखिरहनु भएको छ यो सबै के हो त? एस्टेरोइड हो, शिशु ग्रह हो। हाम्रो सौर्यमण्डलमा शिशु ग्रहको एउटा बेल्ट अर्थात् पेटी जस्तै बनेको छ कि, समूह छ कि, एकदम ग्रुपमा बसेको छ कि। त्यो कहाँ छ त? हेर्नुहोस् त, बुध, शुक्र, पृथ्वी, मङ्गल। मङ्गल पछाडि यहाँ के त एउटा एस्टेरोइड बेल्ट छ। त्यस पछाडि बृहस्पति, शनि, अरुण, वरुण छ। अनि वरुणमा पुगिसकेपछि फेरि यहाँनिर एउटा फेरि अर्को बेल्ट पनि छ। दुई प्रकार, दुई ठाउँमा चाहिँ एस्टेरोइड बेल्ट रहेछ है। ल, अब यही एस्टेरोइड बेल्टले के गरेको छ भन्दा भित्री र बाहिरी छुट्याएको छ कि। यो एस्टेरोइड बेल्ट भन्दा यतापट्टि सूर्यपट्टि पर्नेलाई के भन्छ, भित्रपट्टि पर्नेलाई इनर प्लानेट भन्छ, भित्री ग्रह भन्छ। यो एस्टेरोइड बेल्ट भन्दा पछाडि पर्नेलाई के भन्छ, आउटर प्लानेट अथवा बाहिरी ग्रह भनेर भन्छ। बुझ्नुभयो नि, यो इनर र आउटर कसरी भनेको रहेछ। एस्टेरोइड बेल्ट भन्दा भित्र परेकोलाई इनर, बाहिर परेकोलाई आउटर। त्यसैले भित्र कुन कुन पर्यो? बुध, शुक्र, पृथ्वी, मङ्गल पर्यो। त्यसैले भित्री ग्रह इनर प्लानेट, बृहस्पति, शनि, अरुण वरुण भनेको चाहिँ बाहिरी पर्यो, आउटर प्लानेट। अब यिनीहरूलाई जोबियन प्लानेट पनि भन्छ, के अरे टेरेस्ट्रियल प्लानेट। भित्री ग्रहलाई के भन्छ? Terrestrial planet. टेरेस्ट भनेको के हो त? जमिन हो कि। यिनीहरू जमिनले बनेको, जहाँ चाहिँ माटो छ, चट्टान छ, जमिन छ। यो बुध, शुक्र, पृथ्वी, मङ्गलमा जमिन छ। तर बृहस्पति, शनि, अरुण, वरुण यिनीहरू ग्यासले बनेको हुन्छ, त्यसैले यिनीहरूलाई जोबियन प्लानेट भन्छ। ग्यासले बनेको हुन्छ, यहाँ जमिन छैन, बुझ्नु होला। अब तपाईँलाई यहाँबाट क्वेसन कसरी सोध्छ? तलको मध्ये भित्री ग्रहमा नपर्ने कुन हो, पर्ने कुन हो? तलको मध्ये बाहिरी ग्रह कुन हो, बाहिरी ग्रह कुन होइन? यस्तै प्रश्नहरू सोध्छ। पहिलो चारवटा भित्री ग्रह, पछिल्लो चारवटा बाहिरी ग्रह, याद गर्नु होला है। ल, धेरै टाइम नदिउँ यसमा, तपाईँहरूले जानिसक्नु भएको होला, निमावि तयारी गर्दै तपाईँहरूले चाहिँ जानिसक्नु भएको छ। अब हामी अब शुक्र ग्रहको बारेमा हेरौँ है त। सूर्यबाट दोस्रो नजिकको ग्रह, सूर्यबाट दोस्रो नजिकको ग्रह, तर पृथ्वीबाट के त सबैभन्दा नजिकको ग्रह। हामीले अघि पनि हेरेका थियौँ, शुक्र भनेको पृथ्वीबाट नजिकको ग्रह। अब हामीले प्राय सबैभन्दा सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन, बुध हामीले याद गरिरहेको हुन्छौँ, तर पृथ्वीबाट सोध्यो भने हामी अकमकिन सक्छौँ, याद गर्नु होला है। शुक्र अघि पनि हामीले हेरिसकेका छौँ। दानव गुरु भनेर चिनिन्छ, दानवका गुरु, दानवको गुरु शुक्राचार्य हामीले पढेका छौँ नि, के अरे धार्मिक ग्रन्थहरू पढेका छौँ होइन। दानवको गुरु के हो त? शुक्र, दानवहरूको गुरु भनेर चिनिन्छ धार्मिक ग्रन्थ अनुसार है। यसलाई चाहिँ मर्निङ र इभिनिङ स्टार भनेर चिनिन्छ। यदि मर्निङ स्टार मात्र भन्यो त्यहाँ शुक्र दिएको छैन, बुध दिएको छ भने बुधमा टिक लाउने। मर्निङ एन्ड इभिनिङ स्टार भन्यो भने केमा लाउने? शुक्रमा टिक लाउने। यसलाई ट्विन्स अफ अर्थ पनि भन्छ, अर्थात् पृथ्वीको जुम्ल्या ग्रह भनेर पनि चिनिन्छ। यसलाई सिस्टर प्लानेट अफ अर्थ पनि भन्छ, पृथ्वीको बहिनी, सिस्टर, पृथ्वीको बहिनी भनेर पनि चिनिन्छ है। यो ट्विन्स अफ अर्थ किन भनिन्छ थाहा छ? ट्विन्स भनेको जुम्ल्या, जुम्ल्या दिदीबहिनी अथवा दाजुभाइ हेर्नुहोस्, आकारमा बराबर हुन्छ, हाइट पनि बराबर है, लम्बाइ चौडाइ सबै बराबर, त्यस्तोलाई ट्विन्स भन्छ हो होइन। त्यस्तै आकारमा यो पृथ्वी र शुक्र पनि बराबर भन्छ कि आकारमा पृथ्वी र पृथ्वीसँग आकारमा उस्तै भएको समानता भएको ग्रह कुन हो भनेर सोध्न सक्छ। पृथ्वीको आकारसँग मिल्दो जुल्दो ग्रह कुन रहेछ? शुक्र रहेछ। किन? आकार बराबर भएर यसलाई ट्विन्स भनिन्छ, सिस्टर प्लानेट पनि भनिँदो रहेछ है। अनि अर्को goddess of love and beauty, goddess of love and beauty, सुन्दरताको ग्रह भन्छ, माया र के त सुन्दरताको ग्रह, goddess of love and beauty, सुन्दरताको देवी, देवी है, देवी भनेर चिन्छ। रहस्यमय ग्रह भनेर पनि चिनिन्छ यसलाई। यसको पनि उपग्रह छैन, उपग्रह नहुने ग्रह दुईटा भनेको थिएँ मैले, बुसु भन्ने बुध र शुक्रको उपग्रह छैन है। ल, अब यो कलरहरू सम्झिनु परेन। सबैभन्दा चम्किलो ग्रह भनेर सम्झिनु, सबभन्दा चम्किलो ग्रह कुन हो त? शुक्र हो। र यो सबैभन्दा तातो ग्रह पनि हो, सबैभन्दा तातो ग्रह कुन हो भने शुक्र, यो एकदमै इम्पोर्टेन्ट छ। यसको तापक्रम 400 डिग्री सेल्सियसदेखि 1000 डिग्री सेल्सियससम्म छ, हेर्नुहोस् त, यति धेरै तातो छ। अनि शुक्र ग्रह त दुई प्रकारको रहेछ, एउटा चम्किलो हुने, अर्को तातो हुने। सबभन्दा चम्किलो पनि शुक्र, सबभन्दा तातो पनि शुक्र। सबभन्दा चम्किलो किन भयो त? किन चम्किलो भयो? एसिडिक क्लाउडको कारणले। चम्किलो हुनुको कारण कुन हो भनेर सोध्न सक्छ, एसिडिक क्लाउडको कारणले गर्दा। अनि सबभन्दा तातो किन भयो त? किनभने कार्बन डाइअक्साइडको मात्रा धेरै भएर। About 96% of carbon dioxides are present on the surface of what? Venus. भेनसको सर्फेसमा, सतहमा 96% कार्बन डाइअक्साइड छ, जसले गर्दा यो तातो छ। सर्फेसमा भन्दा एटमोस्फियरमा है, वायुमण्डलमा। यी कुराहरू तपाईहरुले याद गर्नु पर्यो। अब यहाँ हेर्नुहोस्, मैले अघि पनि भनिसकेको छु, आकारमा लगभग पृथ्वीसँग बराबर, आकारमा पृथ्वीसँग मिल्दो जुल्दो ग्रह भनेको कुन हो भन्यो भने शुक्र। त्यसैले यसलाई जुम्ल्या ग्रह भनेर पनि चिनिन्छ। अनि अर्को महत्त्वपूर्ण यो दुईटा पोइन्ट, तिनटा पोइन्ट नै भनौँ, यो एकदमै इम्पोर्टेन्ट, कक्ष भ्रमण र अक्ष भ्रमण। हेर्नुहोस् है, कक्ष भने के? यहाँ बीचमा सूर्य छ, सूर्यको वरिपरि एक फन्को लाउन लाग्ने अवधि भनेको कक्ष हो। यो भनेको कक्ष हो कि अर्बिट भन्छ, यो बाटोलाई के भन्छ? कक्ष भन्छ। सूर्यको वरिपरि एक फन्को लाउनको लागि जति समय लाग्छ त्यसलाई हामीले के भन्छौँ? कक्ष भ्रमण समय भन्छौँ। अनि अक्ष भनेको चाहिँ अबाट के आफू, अबाट के आफू, आफू एक फन्को लाउन, यहाँ घुमिरहेछ नि, यसरी आफू एक फन्को लाउनको लागि लाग्ने समय चाहिँ के हो त? अक्ष भ्रमण समय। हाम्रो पृथ्वीले पनि सूर्यको एक फन्को लाउनको लागि लाग्ने समयलाई के भन्छ? कक्ष भ्रमण समय भन्छ। त्यो कक्ष भ्रमण समय कति छ? 365 दिन छ एक फन्को लाउनको लागि सूर्यको वरिपरि। त्यही 365 दिनलाई हामीले के भन्छौँ? वर्ष भन्छ। पृथ्वीको वर्ष भनेकै हो त 365। कक्षलाई वर्ष भन्दो रहेछ। कक्षलाई के भन्छ? कक्षलाई वर्ष भन्छ। अनि आफू एक फन्को घुम्नको लागि लाग्ने समय, पृथ्वी एक फन्को घुम्न लाग्ने कति समय लाग्छ? जम्मा 24 घन्टा लाग्छ। त्यो चाहिँ कक्ष भन्छ अथवा दिन भन्छ, के अरे अक्ष। अक्ष भनेको चाहिँ दिन, कक्ष भनेको चाहिँ वर्ष रहेछ। अब कक्षमा घुम्दाखेरि कति लाग्यो हेर्नुहोस् त, जम्मा 224.7 दिन मात्र लाग्यो। यो शुक्रले सूर्यको वरिपरि एक फन्को लाउनको लागि जम्मा 224.7 दिन लाग्दो रहेछ। 224.7 दिनमा एक फन्को घुम्यो, एक वर्ष पनि नलाग्ने रहेछ, पृथ्वीलाई जति पनि नलाग्ने रहेछ। जम्मा 224.7 दिनमा सूर्यको वरिपरि घुमिसक्छ। यो शुक्रको के हो त? वर्ष हो। कति? 224.7 दिन यो वर्ष हो। अनि अक्ष भ्रमण आफू एक फन्को लाउने, त्यसलाई हामीले दिन भन्छौँ। त्यो दिन चाहिँ कति छ? 243.02 छ। हेर्नु त, आफू एक फन्को लाउनको लागि पृथ्वीलाई जम्मा 24 घन्टा, सूर्यको वरिपरि घुम्न चाहिँ 365 दिन, वर्ष धेरै लामो छ। तर शुक्रको चाहिँ यहाँ हेर्नुहोस् त, कक्ष भ्रमण अर्थात् वर्ष, वर्ष चाहिँ जम्मा 224 अनि अक्ष अर्थात् दिन चाहिँ के त 243। कुन चाहिँ बढी छ? दिन चाहिँ लामो रहेछ कि यहाँ। त्यसरी पनि बुझ्न सक्नुहुन्छ, वर्षभन्दा दिन लामो हुने ग्रह, वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो भनेर क्वेसन सोध्न सक्छ। ल, यो शुक्र हो सबभन्दा के अरे लामो दिन भएको, वर्षभन्दा दिन लामो हुने, वर्षभन्दा दिन लामो हुने, दिन चाहिँ लामो रहेछ कि। कस्तो अचम्मको ग्रह छ। आफू एक फन्को लाग्नको लागि चाहिँ धेरै, घुम्नको लागि चाहिँ धेरै समय लाग्ने, सूर्यको वरिपरि घुम्नलाई चाहिँ थोरै समय लाग्ने रहेछ। ल, यो कुरा जान्नु पर्यो। अब हामी अर्को पोइन्टमा जाउँ, अर्को ग्रहमा पृथ्वी है। अब पृथ्वीको बारेमा हेरौँ। यो पृथ्वी भनेको सूर्यबाट तेस्रो नजिकको ग्रह हो है। सूर्यबाट के त तेस्रो नजिकको ग्रह, सौर्यमण्डलको पाँचौँ ठुलो ग्रह। यही सोध्न सक्छ तपाईँलाई। आकारको आधारमा बृहस्पति, शनि, अरुण, वरुण सुरुको चारवटा हो। त्यस पछाडि पृथ्वी आउँछ, पृथ्वी आउँछ, प्रिसु मबु, प्रिसु मबु भनेर पढ्ने भनेको थिएँ। पृथ्वी कति त पाँचौँ स्थानमा, यो सोधिसकेको छ, ख्याल गर्नुहोला। सबैभन्दा धेरै घनत्व भएको ग्रह 5.52 ग्राम पर सेन्टिमिटर क्युब रहेछ यसको घनत्व। सजीवलाई उपयुक्त वातावरण भएको ग्रह, यो त हामीलाई थाहा छँदैछ। चन्द्रमा उपग्रह भएको, बुध र शुक्र सुरुको बुसुको चाहिँ उपग्रह छैन, पृथ्वीको एउटा उपग्रह छ चन्द्रमा। ब्लू प्लानेट भनेर चिनिन्छ। ब्लू प्लानेट, ब्लू प्लानेट भनेको निलो, निलो ग्रह। किन निलो? यहाँ पानी पानी छ। लगभग कति पानी छ त? लगभग चाहिँ 70%, 71% चाहिँ पानी छ है। अनि ब्लू मार्बल पनि भन्छ यसलाई, blue planet, blue marble, GIA जाइया पनि भन्छ है, जाइया अथवा जियो, जियो भनेको अर्थ, जमिन, जाइया पनि भन्छ। मेटल स्टार पनि भन्छ, मेटल स्टार पनि भन्छ। यी कुराहरूले चिनिन्छ हाम्रो पृथ्वीलाई। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यस पछाडि थप कुराहरू हामी हेर्छौँ। यहाँ कक्ष र अक्ष हेरौँ त। यी कक्षमा घुम्ने वा कक्षमा घुम्ने भनेको के हो? सूर्यको वरिपरि घुम्ने भनेको है। सूर्यको वरिपरि घुम्ने अवधि अर्थात् परिक्रमण भन्छ। यो परिक्रमण जसलाई हामीले वार्षिक गति भन्छौँ, त्यो वार्षिक गति कति छ? 365 दिन 5 घन्टा 48 मिनट अनि 46 सेकेन्ड, 48 मिनट 46 सेकेन्ड। 46 भनेको यो 45.51लाई राउन्ड अप गरेर 46 भन्न मिल्छ। यो थोरै थप गरेर हुनसक्छ। अब यो चाहिँ 78 सालको माध्यमिक तहको परीक्षामा सोधिसकेको छ है, यो सोधिसकेको छ। यिनीहरू पनि सोध्न सक्छ, ख्याल गर्नुहोला। आफ्नै अक्षमा, अक्षमा भनेको परिभ्रमण भन्छ, जसलाई हामीले दैनिक गति भन्छौँ, दिन भन्छौँ। त्यो दिन भनेको चाहिँ कति छ? 23 घन्टा 56 मिनट 4 सेकेन्ड, 23 घन्टा 56 मिनट 4 सेकेन्ड। हामीले 24 घन्टा भन्छौँ एक दिन बराबर, तर एक्ज्याक्ट चाहिँ 23 घन्टा 56 मिनट 4 सेकेन्ड हो। त्यो 23 घन्टा यो 56 मिनट छ नि, 4 मिनट मात्र नपुग्या रहेछ, त्यसैले त्यसलाई चाहिँ 4 मिनट थपेर 24 घन्टा भन्या हो हामीले। ल, 23 घन्टा 56 मिनट 4 सेकेन्ड।
अनि यहाँ चाहिँ के छ फेरि वर्षमा हामीले एक वर्षमा 365 दिन मात्र भन्छौँ, तर 5 घन्टा पनि बढी रहेछ है, 5 घन्टा पनि बढी रहेछ है। ल, अनि अर्को यो दुईटा थाहा हुनु पर्यो। पृथ्वीको कक्षामा घुम्ने गति, कक्षा भनेको सूर्यको वरिपरि घुम्दा, सूर्यको वरिपरि घुम्दा पृथ्वी के त एक सेकेन्डमा 30 किलोमिटर एकदम फास्ट स्पिडमा घुम्दो रहेछ। तर पृथ्वी आफ्नो अक्षमा यसरी कि यहाँ घुमिरहेछ नि, हो यसै गरी अक्षमा घुम्दाखेरि, आफू घुम्दाखेरि, आफै घुम्दाखेरि चाहिँ 1600 किलोमिटर प्रति घन्टाको दरले घुम्छ। यो पनि ख्याल गर्नुहोला है। अक्ष घुम्ने गति, अक्षमा घुम्ने गति 1600 किलोमिटर प्रति घन्टा, प्रति सेकेन्ड होइन प्रति घन्टा। अनि कक्षमा घुम्ने गति चाहिँ 30 किलोमिटर प्रति सेकेन्ड। अनि कसरी घुम्छ त अक्षमा? पश्चिमबाट पूर्व। यही क्वेसन सोधेको थियो अस्ति माध्यमिक तहमा, के अरे निम्न माध्यमिक तहमा। पश्चिमबाट पूर्वतर्फ कसरी सम्झिने? उही भन्ने, हामी उही भन्ने, उही भने के? डब्लुबाट वेस्ट पश्चिम, ईबाट इस्ट, वेस्ट टु इस्ट, पश्चिमबाट पूर्वतर्फ घुम्छ। पश्चिमबाट पूर्वतर्फ चाहिँ हाम्रो पृथ्वी के त भन्दाखेरि घुम्छ है। ल, अनि पृथ्वीको कुल क्षेत्रफल कति छ भन्यो भने एक्ज्याक्ट चाहिँ 51 करोड 1 लाख 500 किलोमिटर हो, वर्ग किलोमिटर, 51 करोड 1 लाख 500 वर्ग किलोमिटर। तर यसलाई चाहिँ राउन्ड अफ गरेर भन्यो भने 51 करोड वर्ग किलोमिटर पनि भन्न मिल्छ। अप्सनमा 51 करोड छ भने 51 करोडलाई टिक लाउने है। ल, यो पृथ्वीको टोटल क्षेत्रफलमा चाहिँ के कति छ भन्दाखेरि 2/3 चाहिँ पानी छ, अनि 1/3 चाहिँ के त भन्दा के अरे एक भाग चाहिँ के छ भन्दा जमिन छ। दुई भागको 3 भाग, 2/3 भनेको है, माफ गर्नु होला, 3 भागको 2 भाग, 2/3 भनेको 3 भागको 2 भाग, 3 भागको 2 भाग चाहिँ पानी अनि एक भाग चाहिँ जमिन छ। अर्थात् 70.8% पानी छ, 29.9% चाहिँ जमिन छ। यही 70.8लाई राउन्ड अफ गर्दा यो पोइन्टभन्दा पछाडि 8 छ नि त, 5 भन्दा माथि भयो भने 1 बढाउने, त्यही भएर यो 71 हो। अनि 29.2 पोइन्टभन्दा पछाडि 0.5 भन्दा कम छ 2, त्यसैले यसलाई चाहिँ 0 मान्ने, त्यसैले यो 29 र 71 भएको हो कि, त्यही भएर पानी कति त 71%, अर्थात् एक्ज्याक्ट भन्नुपर्दा 70.8% है त। ल, पानी र जमिनको कुरा पनि भयो। अब हामी थप पृथ्वीको थप चाहिँ विषयवस्तुको बारेमा हेर्छौँ। यो महत्त्वपूर्ण छ, मैले यहाँ देखाइरहेको छु, यो पनि इम्पोर्टेन्ट छ। एकछिन है, यो हटाइदिउँ। ल, अब अर्को, ल यहाँ हेरौँ है त। यो पृथ्वीको व्यास र अर्धव्यासको कुरा छ। हाम्रो पृथ्वी ठ्याक्कै के त भन्दाखेरि यो यसरी नै ढल्केर बसेको छ। जस्तै यहाँ मैले एउटा धर्को बिचमा ताने है, यो धर्को पनि कस्तो भइरहेछ फेरि, ल पक्नुहोस् है। ल, यहाँबाट मैले एउटा धर्को ताने, यो धर्को छड्के छ हो कि होइन, यसरी ढल्केर बसेको छ हाम्रो पृथ्वी, यसरी नै ढल्केर चाहिँ घुम्छ हाम्रो पृथ्वी है। यो माथिको यो भागलाई हामीले के भन्छौँ? नर्थ भन्छौँ, उत्तरी ध्रुव भन्छौँ। यो भागले दक्षिणी ध्रुव भन्छ। अब यहाँनिर बिचमा यसरी एउटा के छ भन्दा लाइन छ। यो लाइनलाई चाहिँ हामीले के भन्छौँ? भूमध्य रेखा भन्छौँ। के भन्छौँ? भूमध्य रेखा भन्छौँ, भूमध्य रेखा। अब यो भूमध्य रेखीय भाग भनेको यो भाग हो, यो भागले हामीले भूमध्य रेखीय भाग भन्छौँ। अनि यो भाग चाहिँ उत्तर र दक्षिणी ध्रुव हो, ध्रुवीय भाग भन्छ। यो चाहिँ ध्रुवीय भाग है त। ल, यो मैले नर्थ र साउथ लेखिरहेको छु, यो चाहिँ ध्रुवीय भाग, ध्रुव, यो चाहिँ भूमध्य। अब यहाँ हेर्नुहोस्, तपाईँ आफैले हेर्नुहोस् त, हाम्रो पृथ्वी ठ्याक्कै गोलो छ त, पूर्ण रूपमा गोलो छ त? छैन। कस्तो छ? सुन्तला आकारको रहेछ, त्यो पनि ढल्केर घुमिरहेको छ है। जसले गर्दाखेरि यो ध्रुवीय भाग चाहिँ, यो लाइन छ नि, यो व्यास, ध्रुवीय क्षेत्रमा व्यास चाहिँ के त छोटो छ, भूमध्य रेखीयमा चाहिँ व्यास के छ त लामो छ। त्यो पनि तपाईँले थाहा हुनु पर्यो। कहिलेकाहीँ पृथ्वीको सम्बन्धमा तलको भनाइ कुन ठिक छ कुन गलत छ भन्ने प्रश्नमा यही कुराहरू भनाइहरू घुसाउन सक्छ के। ध्रुवीय भागभन्दा भूमध्य रेखीय भाग चाहिँ छोटो छ भन्यो भने त्यो गलत हुन्छ। भूमध्य रेखीय क्षेत्र चाहिँ के हुन्छ त भन्दा व्यास चाहिँ के छ, बढी हुन्छ। भूमध्य रेखीय चाहिँ लामो छ, व्यास बढी छ, यो चाहिँ बढी छ, यो थाहा हुनु पर्यो। भूमध्य रेखीय व्यास बढी छ, ध्रुवीय व्यास कम छ। त्यही कुरा चाहिँ यहाँ लेखेको छ। हेर्नुहोस्, पृथ्वीको ध्रुवीय व्यास कति छ, 12,714। ख्याल गर्नुहोला, ध्रुवीय व्यास 12,714। पृथ्वीको भूमध्य रेखीय व्यास बढी हुनुपर्छ, 12,756। कहिलेकाहीँ कतिले बढी पनि भन्छ है, कतिले बढी पनि भन्छ। कतिले बढी? 42 किलोमिटरले बढी। ख्याल गर्नुहोला है, एकदमै महत्त्वपूर्ण। पृथ्वीको भूमध्य रेखीय व्यास चाहिँ बढी रहेछ 12,756, ध्रुवीय चाहिँ 12,714। अब पृथ्वीको भूमध्य रेखीय व्यास ध्रुवीय व्यासभन्दा कतिले बढी पनि भनेर क्वेसन चाहिँ आउन सक्छ। कतिले बढी? 42 किलोमिटरले बढी है, 42 किलोमिटरले बढी। ख्याल गर्नुहुन्छ नि हैन? ल, इम्पोर्टेन्ट छ है, ख्याल गर्नु होला, 42 किलोमिटरले बढी। अब तपाईलाई पृथ्वीको औसत व्यास कति हो भनेर सोध्यो भने, पृथ्वीको औसत व्यास कति हो भनेर सोध्यो भने 12,735 भन्ने। औसत कसरी निकाल्ने? ध्रुवीय सबैभन्दा कम, भूमध्य रेखीय सबभन्दा बढी, यही दुईटालाई जोड्ने अनि दुईले भाग गर्नु त। 12,714 प्लस 12,714 प्लस 12,756 डिभाइड बाई 2 गर्नु त 12,735 आउँछ कि आउँछ? आउँदैन, आउँछ। औसत निकाल्ने भनेको त्यसरी हो। यदि तपाईँ कन्फ्युजन हुनुभयो भने औसत भनेको दुईटाको जोड्ने अनि दुईले भाग गरिदिने हो है त। ल, औसत चाहिँ 12,735। औसत भनेर सोध्यो भने यो लेख्ने है। ध्रुवीय भन्यो भने 12,714, भूमध्यरेखीय भन्यो भने 12,756। कतिले बढी भूमध्यरेखीय? 42 किलोमिटरले बढी। अब तपाईँलाई नासाको अनुसार भनेर तोकेर नासा भनेर सोध्यो भने नासाको अनुसार पृथ्वीको औसत व्यास कति हो? सिधै औसत व्यास कति? 12,735। नासाको अनुसार भन्यो भने 12,742लाई टिक लाउनु पर्छ यदि यो अप्सनमा छ भने है। नासाको अनुसार भनेर यो अप्सनमा छ भने यसलाई टिक गर्नुपर्छ। ल, अब अर्को, सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? सूर्यबाट सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? 8 मिनट 20 सेकेन्ड। यो पनि एकदम महत्त्वपूर्ण, प्राय आयोगका विभिन्न परीक्षाहरूमा सोधिरहेको हुन्छ। 8 मिनट 20 सेकेन्ड लाग्छ सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्नको लागि। अब यही 8 मिनट 20 सेकेन्डलाई छ नि, 8 मिनट 20 सेकेन्ड हामीले घोकिरा हुन्छौँ, तर यो 8 मिनट 20 सेकेन्डलाई कसरी पनि दिन सक्छ भन्दा 500 सेकेन्ड, 500 सेकेन्ड पनि भनेर चाहिँ दिन सक्छ। 500 सेकेन्ड पनि दिन सक्छ है अप्सनमा। यो भने के, यो 8 मिनटलाई पनि सेकेन्डमा कन्भर्ट गर्यो कि 8 मिनटमा 8 मिनटलाई पनि सेकेन्डमा, 8 मिनटमा कति सेकेन्ड हुन्छ? 8 इन्टु कति के गर्नुहोस् त, 60 गर्नुहोस् त, 8 छको 48 होइन, 48, 480 सेकेन्ड। 8 मिनटमा 480 सेकेन्ड रहेछ। अब यो 20 जोड्यो भने कति भयो? 500 सेकेन्ड भयो। 8 मिनट 20 सेकेन्ड भन्नु र 500 सेकेन्ड भन्नु एउटै हो। ल, यो 500 सेकेन्ड अप्सनमा दिएर पनि तपाईँलाई चाहिँ सोध्न सक्छ, यो ख्याल गर्नुहोला। र प्राय सूर्यबाट पृथ्वीमा सूर्यको प्रकाश आइपुग्न कति समय लाग्छ भन्ने प्रश्न सोधिरहेको हुन्छ। अब यो कति धेरै छ यो आयोगमा सोध्नु, अब चन्द्रमाको प्रकाश सोधौँ न भनेर यो पनि सोध्न सक्ने भयो। चन्द्रमाबाट चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्न चाहिँ कति समय लाग्छ? 1.3 सेकेन्ड लाग्छ।